र मेडिकल साइन्स, मेडिकल साइन्सपछि चाहिँ इन्जिनियरिङ, इन्जिनियरिङपछि एग्रिकल्चर, एग्रिकल्चरपछि फरेस्ट्री लगायतका एग्रिकल्चरलमा भेटनेरी, फरेस्ट्री लगायतका कोर्सलाई चाहिँ एक हिसाबले अगाडि बढाएको देखिन्छ। र अर्को भनेको नन टेक्निकल एजुकेसन छ। त्यो नन टेक्निकल एजुकेसनमा अलट अफ कोर्सहरू छन्। र यो प्राविधिक शिक्षा पढ्नुको मेन उद्देश्य र विद्यार्थी अगाडि आउन खोज्नुको, पढ्न खोज्नुको मेन उद्देश्य भनेकै के थियो भने हाम्रो चाहे जति जे भने पनि हामी यो प्राविधिक शिक्षा पढ्ने भनेको सबभन्दा छिटो नोकरी पाउनको लागि र नेपालको मिडल क्लास लेभलको फ्यामिली, जो मिडल क्लासको फ्यामिलीको मेम्बरले चाहिँ फास्ट जब, हाम्रो जति जे भने पनि हामी के छौँ भने हाम्रो पपुलेसन भनेको कसरी छिटो जब पाउन सकिन्छ र कसरी छिटो आफूलाई चाहिँ एउटा ट्र्याकमा जब सेक्योर गर्न सकिन्छ भन्ने हिसाबले पढ्ने गरेको चाहिँ स्कोपिङ सिलेक्सन गर्दाखेरि त्यसरी गर्ने गरेको चाहिँ पाइन्छ र हामीले पनि पढ्दा त्यसरी चाहिँ गरेको हो। र यो परिस्थितिले के देखियो भने नेपालमा एग्रिकल्चर सेक्टरमा पहिला पहिला के थियो भने विभिन्न डेभलपमेन्ट सेक्टर, त्यसपछि गभर्मेन्ट सेक्टर र डेभलपमेन्ट सेक्टरमा एनजिओ, आइएनजिओ लगायतका सेक्टरहरूले चाहिँ नेपालमा फन्डिङ गर्ने र एग्रिकल्चर सेक्टरमा विकासको एउटा मोडालिटी अनुसार अगाडि बढ्नुपर्छ भनेर जब त्यसमा बढी थिए र जब बढी भएको कारणले पनि एकदम फास्ट, मेन पावर कम र जबहरू छिटो पाउने र राम्रो पेमा पाउने भन्ने एउटा परिपाटी कृषिमा बसिसकेको थियो। र त्यसरी गर्दा मेन पावर त्यो मिडल क्लास लेभलको फ्यामिली चाहिँ एग्रिकल्चर पढ्नलाई इन्ट्रेस्ट थियो र एग्रिकल्चरको स्कोप चाहिँ बढी भएको देखिन्थ्यो। र त्यसको अर्को पक्ष के थियो भने नम्बर अफ कलेज पनि एकदम कम थिए पहिले। र आज हाम्रै यो आजभन्दा 10 वर्ष अगाडिको कुरा गर्ने भने नेपालमा जम्मा 3-4वटा मात्र कलेज थिए जसले बिएससी एजी पढाउँथे। त्यो परिस्थिति थियो केही वर्ष अगाडि। तर अहिलेको सिनारियो के छ भने अहिले पनि हुन चाहिँ जो एग्रिकल्चर पढ्न आउने, एग्रिकल्चर, भेटनेरी चाहे फरेस्ट्री लगायतका सब्जेक्टहरू पढ्न आउने भनेको मिडल क्लास लेभलकै जो विद्यार्थी हो। विद्यार्थी उहाँहरूको इन्ट्रेस्ट के हुन्छ भने हामीले पढिसकेपछि हाम्रो बच्चाले अथवा हामीले पढिसकेको स्टुडेन्टले कसरी छिटोभन्दा छिटो जब पाउन सकिन्छ र जब सेक्युरिटी कति छ र त्यसपछि फर्दर एजुकेसनको लागि हाम्रो चाहिँ वे आउट कहाँ हो, हामी कसरी कहाँ जान सकिन्छ भन्ने उहाँहरूको पहिलो इन्ट्रेस्ट छ।